दुई दिनपछि त तिहार हो, अब म चाहिँ जान पाएन। अब
आज चाहिँ रहेको छ लक्ष्मी पूजा। अनि आज चाहिँ तिहारको आज लक्ष्मी पूजा। आज
कलरहरू लाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
उसले पनि धेरै वर्ष भयो टिका नलाइदिएको दाईहरूलाई होइन, लगभग 4-5 वर्ष पनि बढी भइसक्यो। उसले तिहार कहिले नै मनाएकै छैन कि। छ अनि यतातिर दाईहरूले अब काम। हेलो दाई, गुड मर्निङ। अन्त सो सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु। अनि मलाई चाहिँ सन्चो पनि छैन। मेरो बुढी गाई यति राम्री भएर आएको छ, आज रङ्गोली बनाइ।
दिदीहरूले अनि
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. अनि होप हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नु होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइस सबैजनालाई गुड मर्निङ। अनि म चाहिँ भर्खरै जिम सकेर चाहिँ क्यामेरा कता गयो, सरी, अनि म चाहिँ भर्खरै जिम सकेर चाहिँ अनि भर्खरै माथि रेस्टुरेन्टमा आएको। अनि रेस्टुरेन्टमा चाहिँ हाम्रो हिजोदेखि नै कामहरू चलिरहेको छ। अनि आज पनि अब कामहरू चलि नै रहेको छ होइन। अब सायद आज चाहिँ अब यो काम चाहिँ आज अन्त्य हुन्छ होला, कामको इन्डिङ हुन्छ होला, तर फेरि बाँकी छ, तर तिहारपछि मात्र सुरु हुन्छ। म चाहिँ भर्खरै जिम गएर आएको, एकदमै पसिनै पसिना भएर आएको छु। अनि अहिले चाहिँ रेस्टुरेन्टमा म मात्र छु। अनि यहाँ काम गर्ने दाइहरू हुनुहुन्छ। यता चाहिँ हेर्न सक्नुहुन्छ, एज you can C लास्टै हुस्सु लाग्छ, हुस्सु डेन्जरै बबाल लागेको छ। अनि यो हेर्न सक्नुहुन्छ तपाईँहरू, यो सिउडी भएको चाहिँ यो कसैले आँखा लाग्न सक्दैन अरे के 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 भन्ने कुराहरू थियो। अनि हाम्रो यहाँ सयपत्री फुल टक्क तिहारको लागि चाहिँ होइन यस्तो छ। अनि त्यही हो, दिदीबहिनीहरू सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु है। अनि हाम्रो चाहिँ अब यसपालि तिहार छैन। अनि नानी पनि माइत जाने भन्थ्यो, तर छुट्टी पाएन अनि उसले चाहिँ छुट्टी पाएन भन्दैछ। अब उसले पनि धेरै वर्ष भयो टिका नलाइदिएको दाईहरूलाई होइन, लगभग 4-5 वर्ष पनि बढी भइसक्यो। उसले तिहार कहिले नै मनाएकै छैन कि। अनि अब बिचरा खै अब के गर्छ कुन्नि, अब मिलेसम्म त मैले जाउने भनेको, अब म नभए कसरी हुन्छ म्यानेज गर्नु पर्ला है। नानीलाई अब तिहारमा टिका लाउनलाई लिएर जानको लागि चाहिँ अब भनौँ न मिल्यो भने अब म त जान मिल्दैन होइन, किनकि मेरो यहाँ अब हाम्रो आफ्नो छुट्टै कामहरू छ, त्यो कामले गर्दा पनि झ्याप्पै हिँड्न मिल्दैन होइन। अब नानीको आज नाइट ड्युटी छ, भोलि लक्ष्मी पूजा छ, सायद अब के गर्छ कुनै त्यो चाहिँ थाहा छैन मलाई चाहिँ है। अनि त्यही हो, सबैजनालाई ह्याप्पी तिहार, राम्रोसँग तिहार मनाउनु होला। अनि मैले कति धेरै गालीहरू खाइराखेको थिएँ। गाली भन्नाले सबैजनाको सजेस्ट माया हो, त्यो गाली भन्न मिल्दैन। भ्लग किन नहालेको, भ्लग किन नहालेको, भ्लग किन नहालेको, किन नहालेको भ्लग, के गर्ने हजुर। म पनि अब हाल्न मन त मलाई पनि लाग्छ, किनकि म त्यही फ्रेमबाट नै अहिले यो फ्रेममा छु होइन। किनकि म आफू आएको लेभल कहिले पनि भुल्न हुँदैन, किनकि म 0 सब्सक्राइबरबाट 1 सब्सक्राइबर हुँदै अहिले म 32,000 सब्सक्राइबरमा छु, रनिङ हुँदैछ। अब मात्र धेरै बाँकी छैन, 100-200 कति बाँकी छ, 100-150 कति बाँकी छ 32,000 सब्सक्राइबर हुनलाई होइन। अनि त्यही हो, कामहरू भइरहेको छ रेस्टुरेन्टको कामहरू। तपाईँहरूलाई फेरि म देखाइदिन्छु हाम्रो रेस्टुरेन्टको है। यो चाहिँ बाहिरको एम्बिसन हो, यहाँ सबै लाइटिङहरू हुन्छ, यहाँ सबै लाइटिङहरू हुन्छ। कामहरू धेरै नै बाँकी छ, कामहरू सुरु गरेकै छैनौँ। अब यस्तो कामहरू छ। अनि यतातिर दाईहरूले अब कामहरू। हेलो दाई, गुड मर्निङ। अन्त मेरो फोन आएछ गाइज यार, है त गाइज। अनि अहिले चाहिँ अनि हाम्रो चाहिँ यहाँ कामहरू चलिरहेको छ अहिले चाहिँ है। अनि यस्तो तरिकाले चाहिँ अब चाहिँ हामीले यहाँ चाहिँ यसरी टक्क यो दुईपट्टि चाहिँ गाह्रो लगाइसकेको छौँ। अनि यहाँ चाहिँ प्लास्टर गर्नुपर्ने हुन्छ। अनि प्लास्टर गर्नको लागि चाहिँ यहाँ टक्क दाइले चाहिँ यहाँ यो पानीले भिजाएर चाहिँ यो फ्लोरहरू सफा गर्दै हुनुहुन्छ। अनि हाम्रो उता बाहिरपट्टि चाहिँ अनि हाम्रो कामहरू भइरहेको छ यतातिर। अब यो प्लास्टरको लागि अनि चाहिने त्यो मसलाहरू चाहिँ यतातिर टक्क दाइले चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ। अनि हामीले अब यतातिरको कामहरू पनि बाँकी नै छ होइन, अब यतातिरको कामहरू पनि बाँकी नै छ। अनि हामीले चाहिँ अब खानाहरू केही पनि खाएको छैनौँ। नानीको हिजो नाइट ड्युटी, अनि टक्क आज चाहिँ आएर चाहिँ ऊ रेस्ट गर्दैछ। अब एकछिनमा ऊ पनि आउँछ, सुन्ता बहिनी पनि आउँछ। त्यही हो र जस ओभरअल ओभरै काम भइरहेको छ रेस्टुरेन्टको लागि, बबालै कामहरू भइरहेको छ, बबालै कामहरू पनि गरिरहेको छ। पानी खेर गएछ पानी।
अनि अब भनौँ न अब यसको लागि पनि हामीले केही व्यवस्था गर्न पर्ने हुन्छ, यसको लागि पनि धेरै कुराहरू धेरै कामहरूको व्यवस्था गर्न पर्ने हुन्छ यहाँको लागि चाहिँ। जुन अब अहिलेदेखि नै एम्बिसन चाहिँ अब यस्तो छ है, एज you can C हेर्न सक्नुहुन्छ तपाईँले। अब यो चाहिँ खास के को लागि भन्ने कुराहरू तपाईँहरूलाई चाहिँ जान्न मन लागेको होला, तर म यसको लागि म अहिले चाहिँ तपाईँहरूलाई भन्नेवाला छैन, किनकि म पछि नै सबै कुराहरूको रेडी भएपछि मात्र तपाईँहरूलाई मैले रिभिल गर्नेछु के हो खास कुरा भनेर चाहिँ। यो चाहिँ अनि टक्क हाम्रो यो भनेको चाहिँ यो चाहिँ हिँड्ने बाटोको लागि हो। अनि टक्क यसो टक्क यता आयो, अनि यता जान पऱ्यो भने चाहिँ हामी चाहिँ यहाँबाट पनि जान सकिन्छ। अनि टक्क यहाँ यतापट्टि साइड साइडमा चाहिँ घाँसहरू हुन्छ, दुईपट्टि जानको लागि चाहिँ बाटोहरू हामी यसरी छुट्याएको छौँ। अनि कामहरू अब ओभरअल लगभग 60% कामहरू सबै सकिसकेको छ, अब मात्र 40% कामहरू बाँकी छ। काम भनेको बाहिरपट्टिको काम बाँकी छ, त्यसपछि अनि हाम्रो यहाँ क्याबिन बनाउनु पर्ने छ। अनि त्यसपछि मेन भनेको लाइटिङ होइन, अनि लाइटिङको कामहरू चाहिँ सायद अब तिहारपछि नै हुन्छ। अहिले चाहिँ अब भनौँ न बिजी बिजी पनि छौँ, अब टाइम पनि त्यस्तै भएर चाहिँ म हेल्थको लागि पनि अहिले अलिकति बिरामी नै छु, अब त्यति भनौँ न त्यति अब ऊ छैन। अनि अब त्यही नै हो, हेर्दै गर्नु होला है। तपाईँहरूलाई के कस्तो हुन्छ अपडेट मैले दिइराखेको हुन्छु। कतिजनाले भ्लग आएन भ्लग आएन भन्नुभएको थियो, त्यो म पर्सनली आफै बिजी भएको कारणले गर्दाखेरि पनि मैले खास मैले भ्लग रेगुलरली गर्छु नै भनेको थिएँ, तर जस सकेन, 3 दिन चाहिँ ग्याप भयो। अनि अब आजबाट I mean यो भ्लग आउँदा त भोलि हुन्छ, तर सबै रेडी भइसकेको छ। सो हेर्दै गर्नु। यहाँ पुरै कामहरू चलिरहेको छ। टक्क दाइहरूले चाहिँ यहाँ अब भनौँ न यसलाई प्लास्टर टक्क यसलाई प्लास्टर यसरी बवाल तरिकाले गरेर, अनि यतातिर पनि गर्दै हुनुहुन्छ। यतातिर लगभग भ्याउन लगाइसकेको छ। यस्तै टक्क मिठो धार झिकेर डिजाइन तरिकाले यसलाई चाहिँ कलरहरू सबै प्रिन्ट गर्न पर्ने हुन्छ। अनि यता कलरहरू सबै लाएर बवाल तरिकाले। अनि अब नानी र अनि अब भनौँ न सुनिता बहिनी चाहिँ अब भर्खर आएको छ, उनीहरू 12 बजी उठेर आउँछ, ठ्याक्क खाना खाने बेला आउने दुईजना। अनि त्यही त नि यहाँ यहाँ हो नि त के छ के अरे। अनि यो चाहिँ अब यहाँ रोएर रोएर बसिरहेको छ, तिहारमा घर जान पाएन। ल मेट्रो म्याम, अब तपाईँले भ्लग हेर्दै हुनुहुन्छ भने मेरो बुढीलाई छुट्टी मिलाइदिनु। मेरो बुढीले तिहार नमनाएको 5-6 वर्ष भइसक्यो है, हो कि नभन्नु त? यहाँ सुन्दा अनि यतातिर छ, हेलो नानी, ल ल आगे भुचुक्के भएको आगे। ल उता भाइहरू हुनुहुन्छ, यतातिर दिदीहरू हुनुहुन्छ। ल दिदी यसो भ्लगमा हेलो भनिदिनु त। तपाईँले हाम्रो भ्लग हेर्नुहुन्छ नै, हेर्नुहुन्न है?
हेर्नु न कहिले।
दाइ डिभाइड यहाँ सुन्दा बहिनीले बोलाएको छ यहाँ। अनि टक्क नानीहरू छ। त्यही हो, जस कामहरू चलिरहेको छ, रेस्टुरेन्टमा कामहरू भइरहेको छ बबाल तरिकाले है। अनि टक्क लगाएर यहाँ टक्क दाइहरूले अब यसरी टक्क कामहरू यसरी हुँदैछ। बाउ उता पनि प्लास्टर गर्नुपर्ने छ, यता पनि प्लास्टर गर्नुपर्छ। मेन यहाँको प्लास्टर कामहरू भ्याएपछि बल्ल बाँकी अन्तको कामहरू चाहिँ सुरु गर्नुपर्ने हुन्छ। झ्याप्पै फेरि अन्तको काम गर्न पनि अलिकति गाह्रै छ नि त होइन। अनि त्यही भएर हो, ल हेर्दै गर्नु होला, स्टे ट्युन।
चाहिँ खानासाना खाएर, साना चाहिँ होइन खाना खाएर यत्तिकै बसिरहेको थियौँ। अनि बस्दा बस्दै उत्तम दाई चाहिँ त्यो काम गरेको देखाउनको लागि चाहिँ यसो कलरको एउटा भाँडा लिएर उभिरहनु भएको। देख्नु यता पनि हाम्रो काम भइरह, यता एकदम धमाधम काम भइरह, दाईहरूले गरिरहनु भयो। एउटी चाहिँ टोइलेटमा बसेर बोलिरहेकी छिन्। अनि दाई चाहिँ यहाँ यस्तो कलरहरू लाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यदि हजुरहरूलाई त्यो सफा गर्ने मान्छे त मैले भनेको थिएँ नि, यदि कलर लाउने मान्छेको नि खाँचो छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
के गर्ने गाइज अब, किनकि अब आफूले दुःख गरेर गरेपछि होइन, अब युज त गर्न पऱ्यो नि, काम त गर्न पऱ्यो नि होइन।
हो।
अब जे होस्, अब केही नयाँ कुराहरू गर्दैछु, केही कुराहरू गर्दैछु होइन। अनि त्यो भएर चाहिँ अब
होइन होइन हो हो।
हो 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 बाबा हो। अनि त्यहाँबाट चाहिँ भनौँ न त्यो खासै कलर त लाउन आउँदैन, तैपनि अब यत्तिकै थियो नि त यो कलर।
यत्तिकै आज राम्रो लगाउनु भयो भने अर्कोचोटि अरूले बोलाउनु भयो भने एकदम पर्फेक्ट हुनसक्छ।
यस यस। अनि फेरि अब अरूलाई बोलाउन फेरि पैसा दिनु पऱ्यो, अब बरु आफूले गर्छ पैसा दिनु पऱ्यो, आफूलाई पैसा दिनु परेन।
हजुर 30 रुपियाँ देऊ। ए हस्, देख्नुभयो हजुरहरूले, उत्तम दाई एकदम मेहनती हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। कतिवटा कहाँबाट?
दिने हो मुनिबाट। ल देख्न सक्नुहुन्छ यता यस्तो राम्रो हुँदैछ। उहाँ हाम्रो दाइले काम गर्दै हुनुहुन्छ मजाले। म चाहिँ यहाँ बस्छु अब। के बोल्ने, बोल्न केही आउँदैन। साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी। म गोरी देखेको छु, मेरो मुन्टो बाङ्गो हो, खासमा केही बाङ्गो छैन मेरो, म मात्र अलिअलि बाङ्गो भयो। म कति देखिने। बाई बाई, एकछिनमा भेटौँला। Bye bye. हिजो राति भोक लाएर यहाँ आउनु छिटो। हाम्रो सबै लाइफ देखाउने होइन र ब्लगमा, दे हो त्यही त भन्नु पर्यो नि, दे हो होइन जे हो त्यही। जिब्रो हल्का लटपट्टे छ, के गर्ने, यस्तै बोलिहाल राम्रो फुटे होइन। सबिना दिदी छिटो आउनु। म एकदम फ्रस्टु भइरहेको छु गाइज, त्यत्तिकै। के सोचे थिए जिन्दगीमा, के के भयो आज। खासमा मैले गीत पनि गाउँछु।
म नि फर्स्ट गर्छु गाइज। रेस्टुरेन्टमा चाहिँ मान्छेहरू आउनुभयो, अनि त्यही भएको भएर चाहिँ मिलेको छैन अब एकछिनमा। के हो यो भिडे हो कि के हो र त्यही हो गाइज। अब यहाँ उत्तम दाइले चाहिँ कलर लाउँदै हुनुहुन्छ। अघि सुन्ताले पनि देखाएको थियो होला, म पनि देखाइदिन्छु एकचोटि। ल यसरी ओ एन्टिलाइट, ल यसरी लाउँदै हुनुहुन्छ बाबु। ओ दाइ घर कहाँ हो दाइ? तपाईँलाई कलर लगाएको कति रुपियाँ दिनुभयो? जिन्दगी दिनुभयो भन्नु न।
सम्पत्ति नै हाम्रो के हो
ल त्यही हो गाइज, अब एकछिनमा भेट्छु है त, बाई बाई।
गाइज। अनि अहिले चाहिँ म टक्क हुन्छ नि नुहाएर चाहिँ आएको म अहिले चाहिँ ठ्याक्कै हाम्रो बिहानको ओइ ए बिहान ठ्याक्कै 8:52 आएको छ। अनि सबैजनालाई गुड मर्निङ। सो गाइज, अनि यो चाहिँ this is next day है। अनि यो चाहिँ हाम्रो नेक्स्ट डे भ्लग हो। अनि टक्क लाएर चाहिँ म चाहिँ बिहानै आज चाँडै नै उठेर नुहाइधुवाइ गरेर अनि टक्क आज म जिम पनि आएन। जिम आउने कुरा भएको थियो, म जिम चाहिँ आज आएन। जिम नआएकोमा आज किनकि आया के भएको खालि तान्दैन गर्छ त्यहाँ। अनि जिम आज बिहान चाहिँ म जिम आएन। अनि अब भनौँ न कामहरू थियो, अनि अब रेस्टुरेन्टको कामले गर्दाखेरि चाहिँ जिम आउन पाएन आज चाहिँ। अनि त्यहाँबाट ढोक्न चाहिँ मेरो म्यासेज आयो है, म यहाँ तपाईँलाई धेरै कुराहरू भन्न पर्ने छ। ओके, अनि त्यहाँबाट सो अनि अहिले चाहिँ हाम्रो यो नेक्स्ट डे हो। अनि यो चाहिँ मैले हिजोको भ्लग कन्टिन्यू गर्न पाएन, अनि आज नेक्स्ट डेबाट स्टार्ट गर्दैछु आजबाट चाहिँ। सो गाइज, अनि आज चाहिँ रहेको छ लक्ष्मी पूजा। अनि आज चाहिँ तिहारको आज लक्ष्मी पूजा, आज गाईहरू पूजा गर्ने अनि गोरुहरू पूजा गर्ने, सबै पूजा गर्ने दिन आज। अनि सबै सरसफाइ पनि गर्नुपर्ने दिन आज। सो गाइज, अनि अहिले चाहिँ भनौँ न अब यसपालि अब हामीहरूको त तिहार छैन, तिहार पनि नजिक नजिक आइसकेको छ। तिहार आउनको लागि अब धेरै दिन पनि बाँकी छैन। अनि यहाँ हुनुहुन्छ हेलो दिदी, ल यसो हात हल्लाइदिनु त। टक्क हाम्रो दिदीले चाहिँ टक्क यो हाम्रो यो कामहरूमा चाहिँ सर पानी हालेर अब सफा गर्दै हुनुहुन्छ, किनकि आज त तिहार हो दिदी, आज त सफा गर्नु पऱ्यो नि होइन र?
अब बिचरा गर्नु त अरू बेला पनि सफा गर्नु नै हुन्थ्यो। अनि अब आज स्पेसल्ली अब आजको दिनमा चाहिँ अलि अब हुन्छ नि पूजासुजा गर्नुपर्ने हुन्छ, अलिकति चोखो तरिकाले चोखो तरिकाले कामहरू गर्नुपर्ने हुन्छ नि त आजको दिनमा चाहिँ। त्यही भएर चाहिँ अब आज हामी सबैजना मिलेर सबै ठाउँहरू सफा गर्नुपर्ने हुन्छ। सो सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु। अनि मलाई चाहिँ सन्चो पनि छैन, सन्चो नभएको कारणले गर्दाखेरि मेरो नाकै बोली पनि आएको होला, तर तपाईँहरूले त्यसलाई मेरो नाकै स्वरलाई चाहिँ इग्नोर गरिदिनु होला। अनि भनौँ न, अनि अब कहाँ ढोग्नु भएको, अनि भनौँ न गोर्खाबाट यति धेरै माया पाइरहेको छौँ कि होइन। हिजो यस्तो बिजी भयो कि काम हिजो फेरि यो रेस्टुरेन्टको कामले होइन, फेरि अर्डरले बिजी भएको फेरि हिजो चाहिँ है फेरि है। अनि अब भनौँ न यति धेरै माया देखाएर आइदिनु भयो सबैजना thank you so much भन्न चाहन्छु। यति धेरै साथ सपोर्ट दिनुभएको छ हाम्रै गोर्खाबाट हामीलाई होइन, खुसी लाग्छ जे जे भए पनि आफ्नो ठाउँमा आएर, किनकि हामी पनि आफ्नै ठाउँमा आएर केही गर्नुपर्छ, केही गर्नुपर्छ भनेर नै हामी पोखरा छोडेर यहाँ गोर्खा आउनुको रिजन नै यही थियो। अनि जे होस् भनौँ न फिडब्याकहरू राम्रो पाइराखेको छौँ। अनि टिकटकतिर पनि रेस्पोन्सहरू फिडब्याकहरू त तातै राम्रै पाइरहेको छौँ। अनि यहाँ आउने कस्टमरहरूको पनि फिडब्याक राम्रै पाइरहेको छौँ। खाजाहरूको सबै कुराहरूको एम्बिसनको डेकोरेसनको आउनुहुन्छ, फोटोसोटो खिच्नुहुन्छ, भिडियो सिडियो गर्नुहुन्छ, खुसी लाग्छ। अब मैले स्पेसल्ली मेन भनेको चाहिँ मैले अब भिडियो र फोटोको लागि चाहिँ अब यही नै हो ठाउँ जस बनाइदिन लागेको छु। अब स्पेसली फोटो र भिडियोको लागि पनि अब यहाँ चाहिँ के बन्दैछ भन्ने तपाईँहरूलाई चाहिँ अब त्यति साह्रो थाहा पनि छैन होला, के बन्दैछ, के खास के गर्न लागेर चाहिँ उत्तमले यहाँ के गर्न लागेको भनेको तपाईँहरूलाई थाहा पनि छैन होला। तर म तपाईँहरूलाई सबै रेडी भएपछि देखाउँछु। अहिले चाहिँ म भन्नेवाला छैन, किनकि अलिकति प्राइभेसी पनि राख्नु पऱ्यो नि त, कुनै कुनै कुराहरू सबै झ्याप्पै भनेर पनि भएन, फेरि हजुरहरूलाई पनि हेर्न पनि मजा आउँदैन नि त, अलिकति इन्ट्रेस्टिङ हुनुपर्छ क्या। अनि बल्ल अनि पो तपाईँहरूलाई मजा आउँछ। अनि टक्क लाएर अनि बवाल तरिकाले कामहरू भइरहेको छ, धेरै कामहरू गर्नुपर्ने छ। रेस्टुरेन्टको लगभग हाम्रो आधा आधी 60% जति कामहरू चाहिँ सकिसकेको छ, अब 40% कामहरू मात्रै बाँकी छ। जे होस् हुन्छ नि लाइक राम्रै रेस्पोन्स पाइरहेको छु, सबैजनाले सपोर्ट गर्नुहुन्छ, दाईहरूले, अब दाई मामा दिदी बहिनीहरू सबैजनाले सपोर्ट गर्नुहुन्छ, खुसी लाग्छ होइन। त्यही हो सबैजना thank you so much, thank you so much Gorkha. अनि किनकि तपाईँहरूको मायाको खाँचो छ हामीलाई, अनि तपाईँहरूलाई पनि हाम्रो खाँचोको खाँचो छ है फेरि। अनि हाम्रोमा चाहिँ स्पेसली भनेको तपाईँको क्याबेज मोमो स्पेसल छ अहिले। अनि पोर्क मोमोको लागि हाम्रो तिहारपछि मात्र अब सुरु हुन्छ, हामीले तिहार अघि ल्याउन सकेनौँ पोर्क मोमोको लागि, तिहारपछि पोर्क मोमो रेडी हुन्छ। अनि डिसहरू अलिअलि भनिदिउँ न, सबै त नभनौँ, अलिअलि भन्न पर्ने हुन्छ। सो हेर्दै गर्नु होला। अब यहाँ कामहरू दिदीले यहाँ सरसफाइ गर्दै हुनुहुन्छ, दिदी सँगसँगै म पनि अब लाइमिल गर्छु, मैले पनि गर्नुपर्ने हुन्छ किनकि कामहरू होइन। म पहिला पानी खान्छु, पानी तिर्खा लागेको छ, मैले केही पनि खाएको छुइनँ अहिलेसम्म चाहिँ। So bye bye everyone, love you. अहिले चाहिँ हामी फाइनली सबै कामहरू सकेर, सरसफाइ गर्ने पनि कामहरू सबै सकेर चाहिँ यतातिर पुरै फोहोर थियो नि त अघिसम्म त, यो सबै च्याट्ट सबै सफा गरेर अनि टक्क मैले चाहिँ त्यहाँ चाहिँ ठ्याक्कै बाटो ब्लक गरिदिएको छु। त्यहाँ चाहिँ हिँड्नको लागि चाहिँ आजको दिनमा त अलाउड छैन। अनि त्यसपछि यतातिर सबै कामहरू सबै सफा गरेर मलाई दिदीभाइ यतातिर पोतासोता सबै हानेर यसरी टक्क लगाएर सबै कामहरू भ्याएर चाहिँ अनि अहिले मात्र भर्खरै बसेको। बाहिर बजारतिरबाट ल्याउन पर्ने सामानहरू थुप्रै थियो, सामानहरू थुप्रै लिएर आएर भनौँ न अहिले चाहिँ बल्ल फ्री भएर चाहिँ अहिले बल्ल बसेको। अनि बाहिर तिहारको माहौलै बबालै छ, यता गोर्खा बजारमा तिहारको माहौल पनि डेन्जरै छ। अनि मेरो नाक कस्तो रुगा लागेको, कस्तो घाँटी दुखिरहेको छ, औडै भइरहेछ यार। ल त्यही हो, अनि हेर्दै गर्नु होला। अनि अब चियाहरू खान्छु म अहिले चाहिँ, ठ्याक्कै अहिले 12 बज्न लागिसक्यो। अहिलेसम्म हामीले काम गरेर मैले कसम मैले बिहान उठेबाट मैले 3 गिलास 4 गिलास पानी खाएँ, त्यसपछि मैले केही अहिलेसम्म केही पनि खाएको छुइनँ। मलाई ओभरै पनि भोक लागिरहेको छ, भोक लाग्न त अब भोक लागे पनि अब के गर्ने, खप्न परिहाल्यो हजुर, गाह्रो छ नि होइन र। अनि त्यहाँबाट चाहिँ भर्खर धुपसुप यताउता सबै बालेर चाहिँ म बसेको है। अब कामहरू यो लाइटहरू मार्न पऱ्यो गाइस, पख्नु है, यो पनि बाल्न पऱ्यो, यो पनि मार्न, यो बाल्न पऱ्यो, यो मार्न पऱ्यो।
अनि यो एउटा अन लाइट मार्नु पर्यो ल। लाइटहरू पनि सबै अब धेरै बालेर पनि बत्तीको यो धेरै उठ्छ नि त, मिलाएर गर्नु पर्ने यसको लागि त कामहरू। ल त्यही हो, नानी चाहिँ आएको छैन, नानी चाहिँ रुमहरू सफा गर्दैछ अरे आज। अनि अब मेरो बुढी बिचरा अब यसपालि तिहारमा टिका लाउन जाने भन्ने कुराहरू थियो दाईलाई, अब दाईहरूलाई अब पाउनु पाएन, यसमा छुट्टी मिलेन भनेर भन्दै थियो मलाई है। के गर्ने बिचरा 4-5 वर्ष भयो तिहार नमनाएको मेरो बुढीले। अनि बिचरा अब अर्कोचोटिबाट दसैँ मनाउँदिनँ म तिहार मनाउँछु भनेको छ बिचरा। अब के गर्ने त्यस्तै हुन्छ है। अब काम गरेपछि अरूको काम गरेपछि होइन, अब आफ्नो काम भएको भए त जे गर्दा पनि हुन्थ्यो, जहिले बन्द गर्दा पनि हुन्थ्यो, जहिले गरे नि हुन्थ्यो, जहाँ नगरे नि हुन्थ्यो नि त। अरूको काममा त रेगुलरली कन्टिन्युली गर्न पऱ्यो भन्ने बित्तिकै मिल्दैन छुट्टी, त्यही माथि हस्पिटलमा होइन। त्यही हो, अब अहिले एकछिन भेट्छु ल, बाई बाई।
चाहिँ राजेश दाई हुनुहुन्छ। हेलो राजेश दाई।
Hello hi.
यहाँ चाहिँ अब यहाँ दिदी हुनुहुन्छ। हेलो दिदी, राजेश दाईको बुढी। अनि त्यही हो, म चाहिँ भर्खर चाहिँ रुममा यहाँ रेस्टुरेन्टमा आइपुगेको। मेरो ड्युटी थियो नि त, अनि ड्युटी गरेर रेस्ट गरेर आउँदा चाहिँ म भर्खरै आइपुगेँ। अनि बाबुले यो अगाडि भिडियो के के बनाएको छ थाहा भएन, अब त्यो अब मैले नि हेर्नुपर्छ। अनि अब तिहार लगत्तै तिहार आइसक्यो, अब एक दुई दिन, दुई दिन त हो, दुई दिनपछि त तिहार हो। अब म चाहिँ जान पाएन। अब खै बाबाहरू पोखरा आउनुभयो भने चाहिँ म पोखरा चाहिँ जान्छु होला, म मुस्ताङ जान चाहिँ भ्याइनँ, किनभने अहिले एकदम हस्पिटलमा धेरै बिरामी भएको भएर चाहिँ म जान पनि सकिनँ, किनभने अब सबै रेस्पोन्सिबिलिटी आफूले लिइसकेपछि आफू छुट्टी बसेर स्टाफहरूलाई ड्युटी राख्न नै गाह्रो। अनि त्यही भएर चाहिँ अब हेर्दैछु अब के कस्तो हुन्छ। अब पोखरा भयो भने चाहिँ म जान आउन भ्याउँछु नि त, मर्निङ गरेर गएर भोलिपल्ट नाइट भेट्न त्यसरी चाहिँ आउने भनेर चाहिँ सोचेको छु। के के हुन्छ थाहा छैन। अब यस्तो खुसी भएको थिएँ कति वर्षपछि तिहारमा टिका लाउन पाउँछु भनेर, तर म यो तिहारको कुरा गर्ने बित्तिकै मलाई चाहिँ एकदम नराम्रो फिल लाग्छ, किनभने मेरो दाईहरूको निधार खाली भएको कति वर्ष भइसक्यो। अनि मेरो दाईहरू फेरि यस्तो कि मेरो हात बाहेक अरूको हातबाट टिका नलाउने कि फुपू अनि दिदी बहिनी अरूको हातबाट मेरै हातबाट लाउनु पऱ्यो अरे। अनि त्यही भएको भएर चाहिँ अनि यता बाबुको नि यसपालि त तिहार छैन है, छैन।
छैन सानो मेरो बुढी गाइज यति राम्री भएर आएछ आज रङ्गोली बनाउने भनेर।
अब दिदीहरूले अनि दिदीहरूले अब दिदी निनीहरूले अब कहिले अब टिका लाउन नमिले पनि दाजुभाइ सबै भेटघाट गर्ने भन्नुभयो। अब त्यो कहिले हुन्छ अनि त्यही दिनमा चाहिँ हामी गाउँ जान्छौँ। यता झन् गोर्खा आएर हामी घरतिर पनि जान पाएको छैनौँ, एकदम बिजी भएर, किनभने अब यहाँ मेरो ड्युटी भयो, यहाँ रेस्टुरेन्ट खोलेपछि त टाइम दिनु पऱ्यो, बन्द गरेर जान पाइन्न। पोखरा भएको भए त एक हप्ता छुट्टी लिएर पनि जान्थ्यौँ नि त। अनि मम्मीले पनि खालि पोखराभन्दा पनि टाढा भयो भन्नुहुन्छ। अब के गर्नु, अब एउटा यता हेरे यता यस्तै छ, उता हेरे उता यस्तै छ, गाह्रो छ गाइस। त्यही हो, अब के के हुन्छ हेर्दै जाऊँ। भ्लग चाहिँ बाबुले अब इन्डिङहरू के के गर्नुहुन्छ होला। अनि त्यही हो, आज चाहिँ अब रङ्गोली लाउने हो, हामीले चाहिँ लाउन मिल्दैन, अब हाम्रो जुठो परेको छ नि त। बुवाहरूलाई चाहिँ सोधेको थियो, हामीले चाहिँ अब टिकाहरू सबै फुकाइसके पनि पूजाहरू चाहिँ हामीले अहिलेसम्म गरेको छैनौँ कि टिकाहरू लाए पनि, रातो टिका लाए पनि। अनि पूजा चाहिँ सुन्ता बहिनीले गरिदिन्छ अहिले रङ्गोली बनाएर। अनि बुवालाई सोधेको थिएँ गर्न मिल्छ कि मिल्दैन भनेर, तिमीहरूले चाहिँ गर्न मिल्दैन, सुन्ताले गरिदियो भने चाहिँ हुन्छ भन्नुभएको छ। त्यही भएर रङ्गोली बनाएर चाहिँ सुन्ताले अलिअलि त्यस्तो धेरै पूजा नगरे पनि रङ्गोली बनाउने बत्ती बाल्ने चाहिँ गर्छौँ। अनि अरू केही नि गरेको छैन। त्यही हो गाइस, के के हुन्छ देखाउँछौँ। हिजोदेखि आज हामी एकदम बिजी छौँ। हाम्रो क्याबेज मोमो गोर्खामा यति भाइरल भएको छ कि, यति भाइरल भएको छ कि त्यही हो, सबैजना आइदिनु भएको छ, एकदम खुसी लागेको छ। हिजो त 1 बजेबाट 6-7 बजीसम्म त म एकदम बिजी भएँ, म ड्युटी गइहालेँ। त्यसपछि बाबुहरू पनि 10 बजीसम्म त हिँडेको हिँडे हिँडेको थियो। अनि अहिले नि बिहान म भर्खरै आउँदैछु, अहिले पनि एकदमै बिजी नै छ। अब यहाँ हाम्रो कुक बहिनीले पनि दिदी अब त चिकन मोमो छोडिदिउँ, क्याबेज मोमो नै बनाऊँ भन्दैछ। अब के के हुन्छ अब, त्यही हो, बाई बाई। सो गाइज, अनि सुन्ता बहिनीलाई मैले भर्खरै फोन गरेको थिएँ, सुन्ता बहिनी नुहाउन लागेको छ अरे। अनि नुहाएपछि एकछिनमा सुन्ता आउँछ, अनि त्यसपछि चाहिँ अनि हामीले फेरि अर्को भिडियो चाहिँ स्टार्ट गर्छौँ। अनि आजको भिडियो यो अगाडि के के भएको छ मैले हेरेको छैन, अनि त्यो अब एकैचोटि भिडियो मैले अब आज पोस्ट भएपछि हेर्ने बेला मात्रै थाहा हुन्छ के के छ भनेर। अनि त्यही हो गाइज, हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लागेको छ, राम्रो लागेको छ कि छैन। अब अहिले एकदम बिजी बिजी सेड्युल भएको छ हाम्रो लाइफमा चाहिँ, मेरोमा भन्दा मेरो पनि त्यस्तै, मभन्दा बेसी अझै बाबु चाहिँ एकदम बिजी सेड्युलमा हुनुहुन्छ। अनि त्यही एकछिनै बाबुलाई कुर्छु, बाबु चाहिँ त्यहाँ के अरे उसो त्यो ऊ गर्नु जानुभयो क्या, चिया दिनलाई जानुभयो। हेर्नु पऱ्यो नि फेरि, हेर्नु पऱ्यो नि। यहाँ बेबी ल यहाँ आऊ। मेरो राजाले इन्डिङ गर्ने हो नि, अनि तिमीले बुझ लाउँदैन ल।
सो गाइज अनि त्यही हो। अनि अब रेस्टुरेन्ट अति बवाल तरिकाले अब हुन्छ नि, फिडब्याक त बवालै आइरहेको छ, यति धेरै माया पाइरहेको छौँ हामीले चाहिँ। अब मैले तपाईँलाई बिहानै भनिसकेको छु, अब बिजी हुने टाइम भइसक्यो। अब अहिले नै बिजी सुरु भइसकेको छ, 2 बजिसक्यो। अहिलेसम्म हामीले खाना खाएको छैनौँ। बुझ्नुहोस् कि मैले पानी 4 गिलास पानी खाएँ।
म त पानी नै खाएन।
बुझ्नुहोस् कि कतिसम्म बिजी छौँ भन्ने कुराहरू। सो त्यही हो गाइज, सबैजनालाई ह्याप्पी तिहार। अनि आज चाहिँ लक्ष्मी पूजाको दिन, अब हाम्रो चाहिँ नेक्स्ट भ्लग सुरु हुन्छ।
लक्ष्मी खै तिम्रो?
मेरो लक्ष्मी यहाँ छ नि। अनि त्यहाँबाट चाहिँ त्यही हो ल, यति भन्दै नि आजको भ्लग चाहिँ हामीले अब यतै इन्ड गर्छौँ। So thanks for watching this video. तपाईँहरू हाम्रो आज भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। हस् त धन्यवाद। Happy Tihar everyone, happy Tihar, चिसो Tihar, cheers.
धन्यवाद, bye bye.